हे गाइस, नमस्ते मेरो प्यारा मान्छेहरूलाई, इस रक्षा अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज म के गर्न गइरहेको छु भने बिस्किट केक बनाउन गइरहेको छु, त्यही पनि 100 रुपिसभित्रमा। अनि हजुरहरू चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोला, के के गर्छु, कसरी बनाउँछु अनि टेस्टी हुन्छ कि हुँदैन भनेर। अनि let's go. मैले चाहिँ 100 रुपिसको बिस्किट केक बनाउनको लागि चाहिँ सामानहरू लिएर आइसकेँ। अनि हजुरहरूलाई पनि म देखाउने छु मैले के के लिएर आएँ भनेर। ल है त, यो सामानहरू होइन, यो दुईवटा बिस्कुट, यो चाहिँ 20 रुपियाँ पर्यो। अनि यो चाहिँ 10 रुपियाँ, यो चक्लेट, जेम्स चक्लेट। अनि यो चाहिँ डेरी मिल्क दुईवटा 10-10 रुपियाँको, 20 रुपियाँ। अनि यो पनि 20 रुपियाँ। इनो पनि लिएर आएँ। अनि 30 रुपियाँको दुध पनि लिएर आएँ। यति नै सामानहरूको म बनाउन गइरहेको छु। मैले मिक्सरमा बिस्किट र चिनी हालेँ, मिक्स गरेर यस्तो भयो केक। अब म पकाउन गइरहेको छु यसलाई। यस्तो गरेपछि यस्तो भयो मेरो केक। अब पाकेको छ कि छैन अब हेर्छु, अहिले हेर्छु। पाकेको। मेरो केक चाहिँ यस्तो भएको छ। अनि अब म एकछिन 5 मिनट अझै म राख्न गइरहेको छु। अनि राखेपछि अनि हजुरलाई लास्टमा देखाउँछु फेरि। मेरो केक चाहिँ रेडी भयो। अब देख्दाखेरिमा कस्तो दामी देखिएको छ बेसी। यस्तो भएको केक हाम्रो। दामी, सेप राम्रो भएन नभए पनि एकदम दामी, मिठो, यम्मी भएको केक। के अब नेक्स्ट टाइम राम्रो हुन्छ होला, I will try. Cake चाहिँ मिठो भएको छ। हामी सबजना खाँदैछौँ। कुन्टीलाई पनि मिठो लाग्यो, एकदमै मिठो भयो केक चाहिँ होइन। दामी, मलाई केक चाहिँ मिठो लाग्यो। अब नेक्स्ट टाइम पनि फेरि म ट्राई गर्नेवाला छु। केक चाहिँ एकदमै दामी भयो। अब सेप चाहिँ राम्रो नभए पनि अनि अब ठिकै छ, दामी भयो केक चाहिँ। अरू भन्दा त्यस्तै हो, सेप नभए पनि मिठो भयो। हामीले खायौँ, एकदमै दामी भएको थियो। अब कस्तो बिग्रे पनि मिठो चाहिँ मिठो भएको थियो। खेर चाहिँ फ्यालिनँ मैले, हामीले खायौँ। आजको भ्लग चाहिँ यति नै। अनि मैले चाहिँ मेरो बिस्किट केक च्यालेन्ज 100 रुपिसको चाहिँ मैले सकाएँ। अनि सेप चाहिँ राम्रो नभए पनि खाँदाखेरिमा चाहिँ एकदमै दामी थियो। अब नेक्स्ट टाइम पनि मैले राम्रोसँग फेरि ट्राई गर्छु, कोसिस गर्छु। यस्तै गरेर हजुरहरू नेक्स्ट भिडियोमा चाहिँ हेर्नुहोला। त बाई।